म यो देशमा बस्दिनँ। भारी बोकाएर हामीले बालबालिकामाथि शोषण गरिरहेका छौँ, शैक्षिक शोषण गरिरहेका छौँ, बौद्धिकताको नाममा शोषण गरिरहेका छौँ। एउटा आफ्नो नामै भन्न नसक्ने तपाईँको बालकलाई हामीले 10 केजीको किताब बोकेर पठाएपछि त्यो मानवाधिकार हनन हो कि होइन? हाम्रो शिक्षाले मान्छे सक्दैन। खोइ त शिक्षाले हाम्रो जीवनमा हामीलाई सहयोग गरेको, हाम्रो शिक्षाले त हामीलाई बाँच्नको लागि सहयोग गर्नु पर्यो नि। हाम्रो जीवनमा सहयोग गर्ने खालको शिक्षा पद्धति हामी लागू गर्छौँ। यो सबैभन्दा बलि चढाउनु हुँदैन। अब भयो यो देशमा तपाईँको छैन, यो देशको माटो मैले हजार चोटि तपाईँको चाहिँ अन्जुलीमा लिएर सुनेको छु। यो देशको माटोमा एउटै तत्त्वमा हात बातका साथ बडीगार्ड लिएर चाहिँ 10-15 जना लिएर हिँड्नु छोडेर दिनभरि पाखामा काम गर्छ।
अहिले नगाउनु होला हैन, भरे गाउँला। म त लाटा दिनभरि
काम गर्ने भन्नु त सबैले, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन है। हामी लाठा मान्छे हौँ। यहाँ म सबभन्दा ठुलो लाठा यो देशको। तपाईँहरू पनि मैले जस्तो लाटा बन्ने हो? मैले जस्तो लाटा बन्न तयार हो? सबैभन्दा यो देशको लाटो मान्छे हर्क साम्पाङ हो, जो चाहिँ होइन नगर प्रमुखको सेवा सुविधामा हात बातका साथ बडीगार्ड लिएर चाहिँ 10-15 जना लिएर हिँड्नु छोडेर दिनभरि पाखामा काम गर्छ, खोलामा काम गर्छ है, दिनभरि पसिनै पसिना धुस्ने र फुस्ने हुन्छ। अनि म जति लाटा कोही छ त यो देशमा? छैन। म सबभन्दा लाटा हो, यो देशको सबभन्दा लाटो मान्छे। तपाईँ पनि म जस्तो लाटा बन्न तयार हो? तपाईँ पनि म जस्तो लाटा बन्न तयार हो? लाटो मान्छे दिनभरि हामी काम गर्छौँ यो देश बनाउनलाई, तर बाठाहरू दिनभरि गफ गर्छन्, रातभरि गफ गर्छन्। कसरी खाने, कसरी काटेर खाने यो देशलाई, पूर्वबाट खाने कि पश्चिमबाट खाने, उत्तरबाट काट्ने कि दक्षिणबाट काट्ने, आकाशतिरबाट काट्ने कि जमिनतिरबाट फोडेर खाने भनेर सोचिरहेछन् ती बाठाहरू। अब यो सङ्गठन भनेको लाटै लाटाको सङ्गठन हो है। यो देश बनाउनका लागि तपाईँको औजार बोकेर अगाडि बढ्ने मान्छेहरूको सङ्गठन हो। त्यो सङ्गठनमा तपाईँ आउने हो। हृदयदेखि भन्नु होला, मलाई मुख के अरे तपाईँको छैन अहिले मात्रै तपाईँको चाहिँ मुखले भन्ने होइन, मनबाट भन्ने हो। तपाईँ औजार बोक्न तयार हो? तपाईँ पसिनाको क्रान्ति गर्न तयार हो? यदि त्यसो भने तपाईँहरूलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु हाम्रो श्रम संस्कृति सङ्गठनमा अभियानमा। यो देश टाठा बाठाहरूले बिगारेको देश। अब टाठा बाठाहरूले बिगारेको देश, भत्काएको देश तपाईँ हामी जस्ता लाटा मान्छेले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, are you ready? Are you ready? हो, अब हामी बनाउँछौँ यो देश है। यहाँ धेरै मान्छेहरू छन् है। श्रम संस्कृति पार्टीमा खालि किसान लिएको छ, मजदुर लिएको छ होइन, अभियन्ताहरू एक दुईजना लिएको छ। हाम्रो त डक्टरै डक्टर भएको पार्टी हाम्रो त। त्यसो भन्दा मैले फेरि त्यो तपाईँको चाहिँ डाक्टर र इन्जिनियरलाई अपमान गर्न चाहेको होइन है। हाम्रो त यस्तो विद्वानै विद्वानको पार्टी भनेर अहिले आउँदैछ नि छ है। हामीलाई तपाईँको चाहिँ देशभक्तहरूको पार्टी बनाउनु छ, हामीलाई यो देशलाई माया गर्ने मान्छेको पार्टी बनाउनु छ है। देशसरी आफूलाई विद्वान सम्झने अनि देशलाई पनि बेच्नका लागि असमान सन्धि सम्झौता गर्ने मान्छेहरूको पार्टी हामीलाई चाहिएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, चाहिएको छ तपाईँहरूलाई? हो, हामी गरिब दुखीहरूको पार्टी बनाउँछौँ, हामी किसानहरूको पार्टी बनाउँछौँ, हामी श्रमिकहरूको पार्टी बनाउँछौँ, हामी गरी खाने वर्गको पार्टी बनाउँछौँ, हामी व्यवसाय गर्ने मान्छेहरूको पार्टी बनाउँछौँ। हो, हामी त्यस्ता मान्छेहरूको पार्टी बनाउँछौँ, दिनभरि काम गर्ने मान्छेहरूको पार्टी बनाउँछौँ। तर देश बेच्ने मान्छेहरूको पार्टी बन्दैन, हामी बनाउँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। अहिले धेरै मान्छेहरूले फुई लगाउँदै सामाजिक सञ्जालमा हेर्छु, यस्तो उस्तो भनेको देख्छु, त्यो सबै कुरा गलत। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टीले, हाम्रो यो श्रम संस्कृति अभियानले अब अलिअलि त ठुलै कुरा गरे जस्तो हुन्छ होला, यसले मात्रै यो देशलाई उन्नतिको शिखरमा पुर्याउँछ। तपाईहरुले कुरा होइन काम हेर्नु, कुरा होइन काम हेर्नुहोस्, तपाईहरुले व्यवहार हेर्नुहोस् है, आश्वासन होइन व्यवहार हेर्नुहोस्। यहाँहरू सबैजनालाई त्यो कुराको संकेत भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ अघि भर्खर आउँदै गर्दाखेरि एउटा कुरा के हुँदै थियो त्यहाँ भन्दाखेरि उहाँले मलाई त भन्नु त भएन, आउँदै गर्दा हामीसँगै सँगै हिँडे मित्रले भन्नुभयो अब पहिचानको कुरा त सकिएको त होला नि भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ भने होइन, त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो। श्रम संस्कृतिको सिद्धान्त, प्रकृति, संस्कृति, प्रविधि। प्रकृति, हामी प्रकृति पूजक हौँ। हाम्रो शरीर आफैमा प्रकृति हो। हामीलाई घामको प्रकाश चाहिन्छ, हामीलाई पानी चाहिन्छ, हामीलाई अन्न चाहिन्छ। यो शरीर आफैमा एउटा के हो त? प्रकृति हो। हामी प्रकृतिको संरक्षण गर्छौँ। हामी मान्छेलाई मात्रै माया गर्छौँ भन्ने होइन, हामी सारा प्राणीलाई माया गर्छौँ, इकोसिस्टमलाई माया गर्छौँ। किनभने यो पृथ्वी रहेन भने न तपाईँ रहने, न हामी, न श्रम संस्कृति रहन्छ, न पार्टी रहन्छ, न देश। त्यसो भएको कारणले गर्दाखेरि यो पृथ्वीको संरक्षणमा मान्छेले खेल्नुपर्ने सकारात्मक भूमिका हामी खेल्छौँ। हाम्रो देशको भूगोलको कुरा हुन्छ त्यहाँ, हाम्रो देशको सिमानाको कुराहरू हुन्छ। किनभने प्रकृति नभइकन, हाम्रो भूगोल नभइकन हाम्रो देशको परिकल्पना हुन सक्दैन। माटो बिनाको आकाश हुँदैन मित्रहरू, र माटो र आकाश छैन भने देश हुने कुरो भएन। तर हाम्रो शरीर प्रकृति भइरहँदा हाम्रो सोच विचार चाहिँ के हो त भन्दा हाम्रो सोच विचार संस्कृति, हाम्रो सांस्कृतिक लडाइँ, हाम्रो सांस्कृतिक तपाईँको छैन अधिकारको लडाइँ अझै जीवित, यो रूपान्तरित भएर गएको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु संस्कृतिको मुद्दाबाट यो देशको, यो जगतकै विकास भनेको प्रकृति, संस्कृति र प्रविधिको सम्मिश्रणले मात्रै गर्न सक्छ भन्ने सिद्धान्त, त्यो दर्शन हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि पहिचानको मुद्दा सकिएको छैन, यो कुरा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण पहिचानवादी साथीहरूलाई, यहाँ पहिचानवादी मोर्चाको हाम्रो सर आफै पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। हामी संस्कृतिलाई मेटाएर हामी जातिको रीति, जातिको संस्कृति, जातिको लिपि, भाषा, विभिन्न खालका चाहिँ तपाईँको सांस्कृतिक मान्यताहरूलाई मेटाएर हामी देशको परिकल्पना गर्न सक्दैनौँ। तपाईँहरूले कसरी सयौं थुङ्गा फुलका हामी भन्ने गाउनुहुन्छ, म चाहिँ कसरी गाउँछु भने सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने दुईचोटि दोहोरिन्छ नि त होइन। म चाहिँ के भन्छु भने एकचोटि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छु, अर्कोचोटि चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अब यो सताउन मिल्छ भने यो राष्ट्रगीत लेख्ने के अरे तपाईँको रचनाकारलाई मेरो निवेदन छ, एकचोटि सयौं थुङ्गा फुलका हामी भनौँ। सयौं थुङ्गा फुल भनेको चाहिँ मैले एउटा उदाहरण लिएँ, सयौं थुङ्गा फुलका हामी, ठिकै छ, सयौं थुङ्गा, यहाँ सयवटा थुङ्गा जोड्न सकिन्छ, तर फुल चाहिँ सयपत्रीको मात्रै भयो होइन, हो कि भन्नु न। अब यहाँनिर यो सयपत्री, यतापट्टि गुलाब, यतापट्टि मखमल, यतापट्टि के भइदिएको भए अझै राम्रो हुन्थ्यो, हो कि होइन? त्यसले गर्दा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली मात्रै नभएर सयौं थरी फुलका हामी एउटै माला नेपाली पनि हुनुपर्छ भन्ने मान्यता म राख्छु। म चाहिँ त्यसरी राष्ट्रिय गीत गाइराखेको हुन्छु, तपाईँहरूलाई पनि त्यसरी नै राष्ट्रिय गीत गाउनका लागि मेरो अनुरोध छ। आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, टाठा बाठाले बेची खान लागेको देश बचाउनका लागि तपाईँ तयार हो? टाठा बाठाले भ्रष्टाचार गरी गरी घुमाई घुमाई विभिन्न खालका नीति बनाएर होइन शोषण गरिरहेको, दमन गरिरहेको यो देशलाई बनाउनका लागि तपाईँ मलाई साथ दिनुहुन्छ? हामीलाई साथ दिने हो? हामी सबै मिलेर साथ के अरे तपाईँको साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्ने हो? यदि त्यसो भने पक्कै पनि यो देश बन्छ भन्ने कुरामा बहुमत रह्यो। सिआइए र रका एजेन्टहरू, सिआइए र र थाहा छ नि होइन, धेरै लामो म बोल्न चाहन्न यो विषयमा। सिआइए र रका एजेन्टहरूले पनि अहिले थुप्रै पार्टीहरू खोलिराख्नु भएको होइन। एमसिसी भन्ने थाहा छ? यो।
गर्ने अनि आफूले चाहिँ बत्ती बाल्ने भनेर चाहिँ ठुलो तपाईँको डङ्का पिट्ने मान्छेहरू अहिले होइन तपाईँको चाहिँ पार्टी खोलेर आउँदैछ है। श्रम संस्कृतिले यो कुराहरू गर्न सक्छ, गर्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु। र त्यस्ता मान्छेहरूलाई हामीले चिन्नुपर्छ। तपाईँहरूले चिन्नु भएको छ? म नाम भन्दिनँ है, नाम भन्दिनँ। बत्ती बाल्नुभन्दा ठुलो हुन्छ यो देशको सम्प्रभुता, हुन्छ कि हुँदैन है? जस्तै तपाईँलाई खानेकुरा दियो, नराम्रो नआउने कुरा पनि दियो, अनि तँ चाहिँ भोलिदेखि मेरो नोकर है भन्यो भने स्वीकार्य हुन्छ तपाईँलाई? हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि हामी ललिपपमा भुल्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी ललिपपमा भुल्नु हुँदैन। हाम्रो विदेशी भूमिमा हाम्रो अनुमति बिना, हाम्रो जानकारी बिना विदेशी सेनाको फाइटर आउने घरि घरि तपाईँको चाहिँ विमान आउने घरि के जति लगेर जाने के जति, यो त सबै तपाईँको चाहिँ इराक र अफगानिस्तानको कुरा जस्तो लाग्न थाल्यो है। त्यसो भएको कारणले गर्दाखेरि विदेशी कोरोना मैदान हामी बनाउन दिने छैनौँ। हामीलाई विभिन्न कुराहरूले तपाईँको यो कुरा याद गरिराख्नुहोस् तपाईँहरूले। श्रम संस्कृति भनेको यो माटोमा जन्मिएको पार्टी हो, माटोमा जन्मिएको तपाईँको चाहिँ शक्ति हो है। यहाँ कुनै पनि किसिमको मिसावट छैन, हुने छैन कुनै पनि कालमा। यो मेरो विचारबाट निस्केको तपाईँको छैन के अरे पार्टी हो। म यहाँ सबैजनालाई निवेदन गर्न चाहन्छु, हामी कोही कसैको तपाईँको चाहिँ होइन रणभुन्नमा परेर कोही कसैको आश्वासनमा भुलेर यो देशलाई बेच्ने खालको तपाईँको चाहिँ असमान सन्धि सम्झौता हामी गर्नेवाला छैन, मान्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश हाम्रो आफ्नै होस् भन्ने खातिर हामी एक ढिक्का भएर अब राष्ट्रवादी मान्छेहरू आउनुपर्ने बेला पनि आइसकेको छ। म जानकारी गराउन चाहन्छु, एमसिसीको बारेमा तपाईँहरूलाई थाहा छ नि होइन? ती एमसिसीको बोर्डमा को को थिए, को कसले बनाए होइन, त्यो पास कसरी भयो, कुन कुन दलहरूले चाहिँ पास गरे भन्ने बारेमा तपाईँहरूले पनि खोज्नुहोस्। म ती मान्छेहरूको तपाईँको चाहिँ नाम लिन चाहन्न यहाँ, तपाईँहरूले पनि खोज्नुहोस्, सबैलाई थाहा भएको कुरा भनिराख्नु पनि आवश्यक छैन। त्यस्ता मान्छेहरूले झुक्काउलान् तपाईँहरूलाई, म यहाँ खबरदारी गर्न चाहन्छु है। यो देशलाई बचाउनका लागि हामी अगाडि आउनुपर्छ, यो देशलाई बनाउनका लागि हामी अगाडि आउनुपर्छ। हामी कुटो कोदालो प्रयोग गरेर हामी चाहिँ हाम्रो देशलाई सिन्चित बनाउन सक्छौँ, हाम्रो पसिना बगाएर हामी बनाउन सक्छौँ। कसैको टुक्रा तपाईँको चाहिँ हामीले थापेर हाम्रो देशको सम्प्रभुतालाई, हाम्रो देश आफ्नै हो भन्ने हाम्रो स्वाधीनतालाई हामी सुम्पने तपाईँको चाहिँ गल्ती कदापि गर्न सक्दैनौँ। त्यो भुल हामीबाट कदापि हुन सक्दैन र त्यसो गर्ने मान्छेहरूलाई हामी दण्डित गरेर छाड्छौँ। त्यसो भन्ने मान्छेहरूलाई दण्डित गर्ने हो। आवाज मैले थोरै मात्रै सुने, त्यसो गर्ने मान्छेहरूलाई दण्डित गर्ने हो। तपाईँको चाहिँ अभियानमा हृदयदेखि स्वागत गर्न चाहन्छु। गफ गर्नेले बेचेको देशलाई अब हामीले बनाउनुपर्छ, फिर्ता गर्नुपर्छ। गफ गरेर खाने, विदेशी ऋणमा ऋणमाथि ऋण बोकाउने है। अरू देशमा जन्मिने बित्तिकै तपाईँको चाहिँ भत्ता पाउँछ नानीहरूले, हाम्रो तपाईँको चाहिँ हाम्रो देशमा चाहिँ जन्मिने बित्तिकै लगभग लगभग 1 लाख रुपियाँ मान्छेको तपाईँको चाहिँ टाउकोमा थाप्लोमा आइपुग्छ सानो नानी है। यहाँ सबैजनालाई यो कुराहरू बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु है। अरू खुट्टा दुख्यो होला, बोर लाग्यो, तपाईँहरूले यसो विचार गर्नु होला। अरू दलहरू जति पनि यहाँ छन् होइन, म यो हो त्यो हो भन्छ, उतै 50औं 70 वर्ष भइसकेको भिजन केही छैन उनीहरूको। एकचोटि सोध्नु न के हो भिजन भन्यो भने विदेशबाट ऋण ल्याउने बाटो बनाउने भन्छ, विदेशबाट ऋण ल्याउने कर्मचारीलाई तलब दिने भन्छ, त्यो भिजन हो है। सामाजिक अभियान छैन, सामाजिक जागरण छैन है। कसैले बोल्यो भने हतार पुलिस लगाएर तपाईँको छैन के भन्दैछ भने सुन्नु छैन, थुनिहाल्ने। यी कुराहरूले गर्दाखेरि के भइरहेछ भन्दाखेरि अब यो देशमा होइन, अब यो देशमा श्रम संस्कृतिको विकल्प नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। देशमा प्रकृतिको संरक्षण गर्नुपर्छ होइन। देशका तपाईँको नदी नालाहरू बेचेर होइन कुल्लो भर्ने किसिमको होइन, देशका हरेक इन्च माटोलाई संरक्षण गर्नका लागि अब हामी अगाडि बढ्नुपर्छ।
यो देशको सम्पदा र यो देशको सम्प्रभुता दुईटै कुरा हाम्रो हातमा रहेको छ। त्यो बचाउनका लागि तपाईँले साथ दिनुपर्छ हामीलाई। तपाईँ पनि त्यो चाहिँ तपाईँको टिममा आउनुपर्छ। जो जति नयाँ हुन्छ यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब एउटा गीत सुनौँ, तपाईँहरूले पनि गाउनु ल, ल तपाईँले गाउनु। निद्रा लाग्दैन मलाई, सबैले सबैले उता फर्केर बस्ने साथीहरूले पनि यता यता हेरेर यता हेरेर गीत गाइदिनु होला। निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन। यो गीत सुन्नु भएको छ? फेसबुकमा हिट छ नि, सुन्नु भएको छैन? अलि उताउलो उताउलो गीत मात्रै सुन्नु हुँदो रहेछ क्या, होइन? फ्यात्त फ्यात्त भागपर भागपर गुइठे भन्ने गीतहरू हिट छ नि मेरो। यस्तो सिरियस गीतहरू सुन्नु है, यसमा गहिरो सन्देश हुन्छ। सबैले गाउँ है, सबैले गाउँ है, गाउन नआउने कहिले नगाउनेले पनि गाउने हो। श्रम संस्कृतिमा त गीत पनि गाउनुपर्छ, गायक पनि भइहाल्नुहुन्छ, नाच पनि सिकाउँछौँ हामी। खुलेर बाँच्ने हो दुई दिनको जिन्दगी है। निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन, सपनीमा हजारौँ शहीद आई सोध्छन्, निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई सोध्छन्। 75 जना मान्छेले ज्यान गुमायो, सयौंको संख्यामा घाइते भएर कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको हात छैन, कसैको चाहिँ अङ्गभङ्ग भएर अझै पनि सुतिरहेका छन्। त्यत्रो त्यत्रो शहीद भएको देश, जनयुद्धको नाममा भनौँ या जनआन्दोलनको नाममा भनौँ या जेनजी आन्दोलनको नाममा भनौँ, हजारौँ हजार शहीद भएको देश, त्यो शहीदहरू आएर सपनामा तपाईँहरूलाई सोध्छ कि सोध्दैन? म मिडिया मार्फत सम्पूर्णलाई भन्न चाहन्छु, नेता बनाउँदाहरूलाई भन्न चाहन्छु, तर मलाई हरेक बेलुकी सपनामा आएर सोध्छ त्यो सपना, त्यो शहीदहरूले, खोइ त त्यो नेपाल जसको निम्ति हामीले होइन हाम्रो जीवन अर्पण गर्यौँ, त्यो नेपाल खोइ भनेर सोध्छ। तपाईँहरूलाई सोध्छ? तपाईँहरूलाई सोध्छ? सोध्नुपर्छ। अब चेतनामा सोध्नुपर्छ, सपनामा सोध्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, अब तपाईँलाई पनि पीर लाग्नुपर्छ, ती शहीदहरूको माया लाग्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत मलाई हेरिरहनुहुने सम्पूर्ण नेपालीलाई म भन्न चाहन्छु, तपाईँहरूलाई पनि ती आमाहरूले जसले आफ्नो कोख रित्याए, ती कोख रित्याउने आमाहरूले विपनामा सोधेको हुनुपर्छ। त्यो चेतनामा तपाईँलाई झकझकाएको हुनुपर्छ। त्यो शहीदले चाहेको जस्तो देश बनेको छ आज। प्रश्न गर्न चाहन्छु म सबैजनालाई, त्यो देश शहीदले चाहेको जस्तो देश बनेको छ आज। जनयुद्धको नाममा मरेका ती हजारौं शहीदहरूलाई सम्झन चाहन्छौँ हामी है। कार्यक्रमको अगाडि एक मिनट आधी मिनट उभिएर आँखा निहुराउँदैमा हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जीवनको हरेक पलमा शहीदले हामीलाई सोधिराखेका छन्। हामीले जीवनको हरेक पलमा शहीदको प्रश्नको उत्तर दिनका लागि तयार हुनुपर्छ। म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, शहीदको सपना पुरा गर्नका लागि अब हामीले श्रमको संस्कृति सुरु गर्नुपर्छ। फेरि अर्को 1000 जना मान्छेलाई हामीले चाहिँ बलिदान चढाउनु हुँदैन, बलि चढाउनु हुँदैन। अब भयो यो देशमा तपाईँको चाहिँ यो देशको माटो मैले हजार चोटि तपाईँको चाहिँ अन्जुलीमा लिएर सुनेको छु, यो देशको माटोमा एउटै कमी छ, त्यो हो नेपालीको पसिना। रगतै रगत गनाउँछ हाम्रो माटो, तर पसिनाको गन्ध मैले कहीँ पनि सुनिनँ, कहीँ पनि सुनिनँ, कहीँ पनि थाहा पाइनँ। यो देशको त्यो तपाईँको चाहिँ मलिलो माटोलाई सिन्चित गर्नका लागि तपाईँहरू पसिना बगाउन चाहनुहुन्छ?
यदि त्यसो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु। यहाँ पक्कै पनि तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको जस्तो लाग्छ हो। को हो त हर्क साम्पाङ? तपाईँहरूले देख्नुहोला, तपाईँ हो भन्नुहोला, म होइन हर्क साम्पाङ है। अल्छी लाग्यो? अल्छी नमानिदिनु होला। अब म केही फेरि बोल्नेवाला छु, थोरै थोरै मात्रै बोल्छु है, थोरै मात्रै बोल्छु, धेरै बोल्छु। मैले पनि चिनेको छैन हर्क साम्पाङलाई राम्रोसँग, तर जति मैले चिनेको छु को हो हर्क साम्पाङ, यो बारेमा म थोरै केही कुरा राख्छु ल, हुन्छ? को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ, मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको आकाशमा यो देश देख्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। अरू बेला उजाड पाखा पखेरामा, बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ। उद्योग जति सबै बेसी खाएको यो देशमा मुद्दा र मामिला झेल्दै उद्योगहरू खोल्दै अगाडि बढ्छौँ। भौतिक विकासको आधार तयार गर्छौँ। विकासको बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा, माफ गर्नुहोला, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छौँ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छौँ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तो असीमित छ। उमा प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ। ऊ प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋण होइन, विदेशी ऋण होइन, आफ्नै पाखुराको दममा विकास गर्नु भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ उसले। माटो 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 र देश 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 भन्दै देशलाई माया गरिरहन्छौ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन, सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छौ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्ने कुरामा विश्वास राख्छौ। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू गरेर देखाउन श्रमिक बन्न रुचाउँछौ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्न सक्छ ऊ, त्यति हिम्मत गर्छ उसले। देशको विपक्षमा रहेको संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। बोर लाग्यो होला। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध, सन्धि सम्झौताहरूको विरोध गर्छ ऊ। सङ्कटको बेला अरू सबै नेता डरले लुकेर बसेको बेला बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? आखिर को त उही हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ, उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा यो देश छ, उसको रोदनमा यो देश छ। यो देश दुख्दा सँगै रुन सक्ने मन छ उसँग, यो देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको। मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ हो यो। तपाईँहरूले देख्नु भएको छ हर्क साम्पाङलाई? मैले चाहिँ यसरी चिनेको छु उसलाई। र यहाँहरू सबैजनालाई यो श्रमको संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, हामी धेरै टाढा जानु पनि पर्नेछ। जति नै कुरा गर्दाखेरि पनि कुराले देश बन्ने होइन, बोलिरहनु पर्ने नै हो भने म एक वर्ष यहाँ बोलिरहन सक्छु है, एक वर्षसम्म म भाषण गरेको गरेकै गर्न सक्छु, तर भाषणले देश बन्दैन। एकछिन भोक लाग्छ, भोक लागिसकेपछि हामीलाई अन्न चाहिन्छ, त्यो अन्न भनेको पसिना बगाएर आउने कुरा हो है। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर मात्रै यो देश बन्छ, श्रम संस्कृतिले मात्रै यो देशमा श्रम गर्नुपर्छ भन्ने अभियान फिल्डमा चलाउँछ। म जहाँ जान्छु श्रमको सुरुवात हुन्छ, हुनुपर्छ। र माङ्सेबुङमा पनि हामीले चाहिँ नि तपाईँको चाहिँ यो कमिटी गठन गरेर घोषणा गरिसकेको थिएँ। यहाँ पनि थोरै होस् जत्रोसुकै होस्, काम धेरै गर्नुपर्छ भन्ने छैन आदरणीय दाजुभाइ दिदीबहिनी, किनभने काम कहिले सकिँदैन। काम सकिन्थ्यो भने बाजेले गरेर सिद्ध्याउनुहुन्थ्यो, बाउलाई दुःख हुँदैन थियो, बाउले नै गरेर सिद्ध्याउनुहुन्थ्यो, छोरा हामीलाई दुःख हुँदैन थियो, हामीले सिद्ध्याइदिन्थ्यौँ, हाम्रो छोरालाई नातिलाई दुःख हुँदैन थियो। काम कहिले नसकिने उदाहरण हो, काम कहिले सकिँदैन। तर राम्रो काम गरौँ, देशभक्तिपूर्ण काम गरौँ, भ्रष्टाचार नगरौँ, पारदर्शी काम गरौँ। जति सक्नुहुन्छ तपाईँले श्रमदान गर्नुहोस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। हामी जहाँ जान्छौँ काम सुरु हुन्छ, कुरा होइन, गफ होइन, झगडा होइन, मेलमिलाप सुरु हुन्छ। म यहाँहरू सबैजनासँग मिल्न आएको मान्छे हुँ है। म सबैजनालाई यो आकाश जत्रो मन लिएर हिँडेको मान्छे हो। म यहाँहरू सबैजनालाई म हटाउन सक्छु है। श्रम संस्कृतिमा एउटा सङ्गठन छ, त्यो सङ्गठनमा को कुन पदमा बस्ने, को कहाँ के बस्ने भन्ने कुरा ठुलो कुरो होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो ठुलो कुरो होइन। किनभने श्रम संस्कृति यस्तो एउटा पार्टी हो जुन पार्टीमा पार्टीको भिन्नता पनि मैले भन्न चाहेको थिएँ, तर धेरै लामो भइसकेको कारणले तपाईँको खुट्टा गलिसकेको छ भन्ने मैले महसुस यहाँ गरेको छु। त्यसो भएको कारणले म यहाँ नभनौँला, फेसबुकतिर टिकटकतिर तपाईँहरूले हेर्दा पनि हुन्छ। हाम्रो पार्टी यस्तो पार्टी हो जसको झन्डा छैन। झन्डा देख्नुभयो यहाँ? राष्ट्रिय झन्डालाई हामीले बिर्सेको कारणले, आफ्नो पार्टीको झन्डा बोकेको कारणले, राष्ट्रियताप्रतिको मोह कम भएको कारणले हामीले झन्डा नराखेको। चुनाव चिन्ह माटो छ, चुनाव चिन्ह चाहिँ यहाँ प्रिन्ट गर्नु पर्थ्यो, त्यो गरिएन छ, मिस्टेक भयो, त्यो उसमा आएको छ। चुनाव चिन्ह चाहिँ अञ्जुलीमा राखिएको हाम्रो देशको पवित्र माटो छ, माङ्सेबुङको माटो छ भनेर बुझ्नु होला। त्यो माटो तपाईँको माङ्सेबुङको माटो, त्यो तपाईँको घरको घोरेनको माटो हो। त्यो चुनाव चिन्हमा यसपालि हामीले भोट हाल्नुपर्छ कि पर्दैन? हो है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यदि तपाईँहरूले हर्क साम्पाङलाई साँच्चै नै तपाईँहरूले काम गर्ने ठाउँमा पुर्याउनुहुन्छ भने मैले एक थान सांसद जितेर म काम गर्न सक्दिनँ। हाम्रो सरकार गठन गर्ने गरी पूर्वदेखि पश्चिमसम्म म चाहिँ भ्याए पनि नभ्याए पनि, आउन भ्याए पनि नभ्याए पनि, यही सभाबाट म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, चुनाव चिन्ह अञ्जुलीमा रहेको देशको माटो, पवित्र माटो, आफ्नो मातृभूमिलाई तपाईँले भोट दिनुभयो र हामीले बहुमत प्राप्त गरेर सरकार गठन गर्न चाह्यौँ भने, सक्यौँ भने 5 वर्षमा यो देशमा तपाईँहरूलाई महसुस हुने गरी काम हामी गर्न सक्छौँ। तपाईँको जीवन तपाईँको परिवर्तन महसुस हुने गरी हामी काम गर्न सक्छौँ। यदि काम गर्न सकिनँ भने यो देशको यो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु है। मैले यही बाचा गरेको थिएँ धरानमा पनि है, म जति सक्छु जनताको मन जितेर काम गर्छु, राम्रो काम गर्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ, बेथिति मचाउँदिनँ। सत्ताको दुरुपयोग गरेर मान्छेले धेरै काम गरे, म त्यसो गर्दिनँ। तपाईँहरूले मलाई उ गर्नुभयो भने तपाईँको मन जित्ने गरी काम गर्छु, गरेनछु भने धरान छोड्छु भनेको थिएँ मैले होइन। म फेरि त्यही प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु यहाँ। यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिनुभयो र हामीले सरकार गठन गर्यौँ भने यो देशको भ्रष्टाचार, यो देशको अन्याय अत्याचार, यो देशमा एकजना मान्छेले काम गर्न नसक्ने एकजना मान्छे पीडित हुनुपर्ने जहिले त्यो तपाईँको चाहिँ अवस्थाको अन्त्य गरेर पूर्ण रूपमा लोकतन्त्र महसुस हुने गरी तपाईँहरूलाई चाहिँ हामी सेवा सुविधा र विकास दिनेछौँ, न्याय दिनेछौँ। यदि त्यो गर्न सकिनँ भने म यो देशमा बस्दिनँ। यदि त्यसो हो भने तपाईँहरू त्यस्तै निष्ठाका साथ जोडिनुपर्छ र हर्क साम्पाङलाई मात्रै जिताएर मैले मात्रै जितेर गएर हुँदैन। मैले भन्दैछु हामीलाई हाम्रा उम्मेद्वारहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ। हामी देखिने गरी यो देशको कायापलट गर्ने गरी काम गर्छौँ। विद्यालय 3 दिन मात्रै खोल्छौँ, मैले फेरि भनेको छु, तिनै दिन मात्रै हामी विद्यालय खोल्छौँ। धेरै तपाईँको छैन किताबको भारी बोकाएर हामीले बालबालिकामाथि शोषण गरिरहेका छौँ, शैक्षिक शोषण गरिरहेका छौँ, बौद्धिकताको नाममा शोषण गरिरहेका छौँ। एउटा आफ्नो नामै भन्न नसक्ने तपाईँको बालकलाई हामीले 10 केजीको किताब बोकेर पठाएपछि त्यो मानवाधिकार हनन हो कि होइन? हाम्रो शिक्षाले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। डिग्रीको सर्टिफिकेट तपाईँले चाहिँ सर्टिफिकेटलाई च्यातेर है रद्दीको टोकरीमा फालेर चाहिँ कोरिया धाउने मान्छे छ छैन, या विदेश जाने मान्छे छ छैन। खोइ त शिक्षाले हाम्रो जीवनमा हामीलाई सहयोग गरेको, हाम्रो शिक्षाले त हामीलाई बाँच्नको लागि सहयोग गर्नु पर्यो नि। हाम्रो जीवनमा सहयोग गर्ने खालको शिक्षा पद्धति हामी लागू गर्छौँ। यो सबैभन्दा ठुलो परिवर्तन हुनेछ। किनभने समाजको परिवर्तन शिक्षा बिना हुँदैन। शिक्षा चाहिँ हाम्रो जीवनसँग मेल खाएको हुनु पर्यो। शिक्षा लागेको छ देब्रेतिर, जीवन छ दाहिनेतिर, कहाँ भेट हुन्छ? कहिले भेट भयो? त्यसो भएको कारणले 3 दिन मात्रै हामी खोल्छौँ स्कुल, बाँकीको 4 दिन, हप्ताको 4 दिन उत्पादनमा, निर्माणमा, आविष्कार र खोज अनुसन्धान अन्वेषणमा हामी विद्यार्थीहरूलाई बिजी राख्छौँ। त्यसरी परिवर्तन ल्याउँछौँ हामी।